वर्तमान सभामुख महरामाथि बलात्कार प्रयास र एउटै कार्यालयकी कर्मचारीसँग करणीको प्रयास गरेको दुई अभियोग लगाउन प्रहरीको सुझाव, 5 वर्षदेखि 7 वर्षको कैद सजाय हुन सक्ने। संघीय संविधान जारी भएको 4 वर्ष भए पनि केन्द्रीकृत मानसिकता अझै हावी, संघ र प्रदेशबीच असमझदारी बढ्दै। मोटोपनका कारण मधुमेह र मुटुको रोग 6 गुणासम्म बढ्ने अध्ययनको निष्कर्ष, मदिरा सेवन नगरे पनि कलेजोमा बोसो जम्न सक्ने चिकित्सकको भनाई। राष्ट्रपति डोनाल्ड ट्रम्प माथिको महाअभियोग प्रक्रियाको वैधतालाई अमेरिकी अदालतद्वारा सदर संसदबाट माग भएका कागज समेत उपलब्ध गराउन आदेश। र एएफसी कप 2019मा मापदण्ड उल्लंघन गर्दै क्लबहरूलाई लाईसेन्स दिएको भन्दै एसियाली फुटबल महासंघद्वारा एन्फालाई 35,000 अमेरिकी डलर जरिवाना। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा।
निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि जबरजस्ती करनी, बलात्कार र एउटै कार्यालयकी कर्मचारीसँग करनी प्रयास गरेको फरक फरक दुई अभियोगमा मुद्दा चलाउन प्रहरीले राय सुझाव दिएको छ। महानगरीय प्रहरी परिषदले अनुसन्धान पूरा गरी हिजो सरकारी वकिलको कार्यालयमा राय सहितको प्रतिवेदन बुझाएको हो। सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख चन्द्रकान्त खनालले हिजो अबेर प्रतिवेदन प्राप्त भएको जानकारी दिनुभयो। उहाँले तिहार बिदाका कारण आइतबारबाट अदालत बन्द हुने भएकाले आगामी बिहिबार प्रतिवेदन अध्ययन गरेर निर्णय हुने बताउनुभयो। खनालले कान्तिपुरसँग भन्नुभयो, अध्ययन गर्न समय लाग्ने भएकाले तिहार बिदापछि कार्यालय खुल्ने दिन फाइलबारे निर्णय हुन्छ। उहाँले प्रतिवेदन अध्ययन नगरेकाले थप टिप्पणी गर्न नसकिने समेत बताउनुभयो। महानगरीय प्रहरी परिसर स्रोतका अनुसार महरामाथि मुलुकी अपराध संहिताको दफा 219मा उल्लेखित जबरजस्ती करणीको प्रयास गरेको अभियोगमा मुद्दा चलाउन सिफारिस गरिएको छ। दफा 223 अनुसार एउटै कार्यालयमा कार्यरत कर्मचारीमाथि करनी प्रयासको आरोपमा पनि मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ। हरेक कसुरको प्रयास, यसलाई कानुनी भाषामा उद्योग गरेको भनिन्छ, मा छुट्टै सजाय व्यवस्था आवश्यक छैन। संहिताको दफा 34मा कसुरको प्रयास गरेको तर कसुर सफल नभएको भए आधा सजाय हुने भने सबै कसुरका हकमा आकर्षित हुने व्यवस्था रहेको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सह न्यायाधिवक्ता सञ्जीव कुमार रेग्मीले भन्नुभयो, संहिताले कसुर मानेको हरेक अभियोगको आधा सजाय त्यसको उद्योगको अभियोगमा हुन्छ, तर जिल्लाले हेरिरहेको कुनै घटनाबारे चाहिँ सुरुमै हाम्रो टिप्पणी रहँदैन। पीडित संसद सचिवालयकी कर्मचारीको उमेर 18 वर्षभन्दा माथि रहेको र उनीमाथि बलात्कार प्रयास भएको आरोप लागेकाले पुष्टि भए महरालाई 3.5 देखि 5 वर्षसम्मको सजाय हुन्छ। संहिताको दफा 219 बमोजिम आरोपितलाई 7 देखि 10 वर्ष कैदको आधा सजायको मागदाबी लिन प्रहरीले राय पेश गरेको छ। अदालतले पीडितलाई क्षतिपूर्तिको आदेश समेत दिन सक्नेछ। त्यसका लागि बलात्कार प्रयास गरेको आरोप प्रमाणित हुनुपर्नेछ। प्रहरीले एउटै कार्यस्थल कार्यक्षेत्रमा कार्यरत कर्मचारीमाथि करणीको प्रयास भएको आरोपमा पनि अभियोग मागदाबी गरेको छ, जसअनुसार 2 वर्षसम्म कैद सजाय र 20,000सम्म जरिवाना हुन सक्छ।
संघीय संविधान जारी भएको 4 वर्ष भइसक्दा समेत प्रदेशमाथि संघ हावी बन्ने सम्भावना रहेको एक अध्ययनले देखाएको छ। डेमोक्रेसी रिसोर्स सेन्टर नेपाल DRCN ले गरेको स्थलगत अध्ययन अनुसार संघ, प्रदेश र स्थानीय सरकारबीच प्रभावकारी समन्वय हुन सकेको छैन। तीन तहका योजना र कार्यक्रम दोहोरिने समस्या पनि उत्तिकै रहेको अध्ययनमा उल्लेख छ। अध्ययनको निष्कर्षमा भनिएको छ, संघले प्रदेशको कार्यविवरण अनुसार संरचना हस्तान्तरण गर्न आनाकानी गरिराखेको छ। संघीय संसदमा दर्ता भएका महत्त्वपूर्ण विधेयकका प्रावधानले प्रदेशका संरचना निर्माण र त्यसको काममा सहयोगी बन्ने भन्दा संघलाई नै बलियो बनाउने संकेत देखिएका छन्। यसले प्रदेश र संघीय सरकारबीच असमझदारी बढाउँछ। प्रदेश संरचनाको कार्य सञ्चालनमा पनि प्रतिकूल असर पर्न सक्छ। DRCN को 3 अध्ययन टोलीले वैशाखदेखि साउनसम्म साथै प्रदेशका मन्त्री, प्रदेशसभा सदस्य, प्रदेशका प्रमुख सचिव, मन्त्रालयका सचिव, प्रादेशिक निकायका कर्मचारी, राजनीतिक प्रतिनिधि र नागरिक समाजका सदस्य, पत्रकार र नागरिकसँग अन्तर्वार्ता लिँदै संघीय संरचना, प्रादेशिक निकायको स्थापना र कार्य सञ्चालनबारे अध्ययन गरेको थियो। अध्ययनमा प्रदेश स्तरीय र संघीय तहका 195 सरकारवालासँग छलफल गरिएको संस्थाले जनाएको छ। अध्ययनले प्रादेशिक निकायको प्रभावकारी कार्य सञ्चालनका लागि लोकसेवा, निजामती सेवा, प्रहरी सेवा, आन्तरिक सुरक्षा जस्ता संघीय कानुनहरू अविलम्ब जारी गर्नुपर्नेमा जोड दिएको छ।
डाक्टर साहेब, म मदिरा सेवन गर्दिन अनि मलाई कलेजोमा बोसो जम्ने समस्या छ, कसरी हुन्छ यो?
जटिल अवस्थामा उपचारको लागि आउने धेरैजसो बिरामीले सोध्ने प्रश्न हो यो। उहाँहरू आफू मदिरा सेवन नगर्ने भएकाले कलेजोमा कुनै किसिमको समस्या नहुनेमा अलि बढी नै विश्वस्त देखिनुहुन्छ। यसमा मदिरा सेवन नगर्ने व्यक्तिमा कलेजोको समस्या नहुने सामाजिक विश्वासले समेत भरथेक गरिरहेको छ। हाम्रो जीवनशैलीमा आएका थुप्रै परिवर्तनले गर्दा मोटोपन र मधुमेहको समस्या सामान्य भइसकेको छ, जसले गर्दा नन अल्कोहोलिक फ्याटी लिभर अर्थात् गैर मदिराजन्यको कलेजोमा बोसो जम्ने रोगको समस्या उत्पन्न हुन्छ। कलेजोमा बोसो जम्ने समस्या अत्याधिक मदिरा सेवन नगर्ने व्यक्तिमा पनि देखियो भने सो समस्यालाई नन अल्कोहोलिक फ्याटी लिभर भनिन्छ। यो समस्या अत्याधिक मदिरा सेवन नगर्ने वा अत्यन्त कम मात्रामा मदिरा सेवन गर्ने व्यक्तिमा पनि हुन सक्छ। यसको विस्तार पनि समयमा उपचार नगरी मदिराले कलेजो बिगारे जस्तै गरी गर्छ। शरीरमा बढी बोसो उत्पादन हुने वा आवश्यक मात्रामा खपत गर्न नसक्ने व्यक्तिको कलेजोमा बोसो जम्ने समस्या रहन्छ। यस्तो स्थितिमा अतिरिक्त बोसो कलेजोको कोशिकामा जम्मा हुन्छन्, त्यो बिस्तारै कलेजोको सिरोसिसमा परिणत हुन्छ। यसको जटिलता पनि उत्तिकै रहन्छ। एकपटक सिरोसिस भएपछि कुनै प्रभावकारी उपचार सम्भव छैन। यसैले सिरोसिस सुरु हुनुभन्दा अघि नै फ्याटी लिभरको पहिचान र उपचार गर्न आवश्यक रहेको चिकित्सकहरू जनाउँछन्। नन अल्कोहोलिक कलेजोको सुन्नाई र कलेजोमा बोसो जम्नाले हुने क्षतिहरू धेरै रहेका छन्। यसैबीच मोटोपनाका कारण टाइप 2 मधुमेह र मुटुको रोगको खतरा 6 गुणासम्म बढ्ने एक अध्ययनमा देखाइएको छ। मोटोपन बाहेक वंशानुगत कारण र गलत जीवनशैलीले टाइप 2 मधुमेहको खतरा बढिरहन्छ। अनुसन्धानलाई स्पेनको बार्सिलोनामा आयोजित युरोपियन एसोसिएसन अफ the डायबेटिकको वर्षेनी बैठकमा प्रस्तुत गरिएको थियो। अध्ययन अनुसार जीवनशैली, मोटोपना र आनुवांशिकता टाइप 2 मधुमेहको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने कारक तत्त्व रहेको बताइएको छ। भारतमा मात्रै करिब 10 लाख मानिस टाइप 2 मधुमेहका शिकार रहेको बताइएको छ। 25 वर्षभन्दा कम उमेरका हरेक व्यक्तिमा एकजनालाई टाइप 2 मधुमेह रहेको अध्ययनले देखाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले असंलग्न अभियानलाई विश्वव्यापी असमानता सदाका लागि अन्त्य गर्न सक्ने गरी बलियो र प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। असंलग्न अभियानका राष्ट्र तथा सरकार प्रमुखहरूको 18औं शिखर सम्मेलनमा शुक्रबार सम्बोधन गर्दै ओलीले अभियानलाई विकासको चुनौती समाधान गर्दै साझेदारी पूर्ण समृद्धि प्राप्तिका लागि अघि बढाउनु पर्नेमा जोड दिनुभयो। ओलीले असंलग्नता अभियानले विकासशील मुलुकको क्षमता बलियो बनाउन भूमिका खेल्न सक्ने उल्लेख गर्नुभयो। उहाँले असंलग्न अभियानको संस्थापक सदस्यका रूपमा नेपाल अग्रपंक्तिमा रहेर जिम्मेवारी निर्वाह गर्न दृढ रहेको बताउनुभयो।
अछाममा स्वस्थ मनस्थिति अवस्थाकी 12 वर्षीय एक बालिकाको पेटमा 5 महिनाको गर्भ रहेको खुलेपछि अभिभावक र स्वास्थ्यकर्मी स्तब्ध बनेका छन्। रामा रोशनकी ती बालिकालाई कुकुरले टोकेको थियो। रेबिज विरुद्ध गाउँमै 3 पटक सुई लगाउँदा पनि उनलाई सन्चो भएन। चौथो पटक सुई लगाउन एक दिन पैदल दूरीको बयलपाटा मिसन अस्पतालमा पुर्याइएपछि उनको गर्भ रहेको खुलेको हो। बालिकाका बुवाले भने कुकुरले टोकेर सुई लगाउन अस्पताल ल्याइएको थियो। छोरीको पेट किन सुन्नियो डाक्टर साहेब हेरिदिनुहोस् न भने डाक्टरले जाँच गरेपछि 5 महिनाको गर्भ छ भन्ने थाहा भएपछि म छाँगाबाट खसे जस्तो भएँ। मिसन अस्पतालले प्रहरीको स्थानीय युनिटसँग परामर्श गरेपछि उनलाई मंगलसेन स्थित जिल्ला अस्पताल रिफर गरिएको थियो। उनीमाथि बलात्कार भएर गर्भ रहन गएको आशंकामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। अछामका प्रहरी प्रमुख डीएसपी जनक शाहीले भन्नुभयो, नाबालक त्यसमाथि सुस्त मनस्थितिकी यो गम्भीर घटना हो। बालिकाले सुरुमा नाम बोलेको एक बालकलाई नियन्त्रणमा लिएका छौँ। उनले अरू 4-5 जना केटाहरूको नाम लिइरहेकी छिन्। उनीहरूलाई पनि नियन्त्रणमा लिएर हामी अनुसन्धान गरिरहेका छौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। चिकित्सा शिक्षाको अतिरिक्त शुल्क विरुद्ध पोखराको गण्डकी मेडिकल कलेजबाट सुरु भएको विद्यार्थी आन्दोलन चितवन मेडिकल कलेज हुँदै वीरगञ्जको नेसनल मेडिकल कलेजसम्म फैलिएको छ। 15 लाख रुपियाँसम्म अतिरिक्त शुल्क असुल्ने नेसनलमा हिजोदेखि विद्यार्थीले प्रदर्शन गरेका छन्। त्रिवी र काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन लिएका निजी मेडिकल कलेजले मनोमानी शुल्क उठाउन थालेपछि विद्यार्थीहरू राष्ट्रिय चिकित्सा शिक्षा सङ्घर्ष समिति गठन गरी देशभर आन्दोलन चर्काउने तयारीमा छन्।
रविन्द्र अधिकारीको निधनपछि रिक्त कास्की क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपाको कास्की जिल्ला कमिटिले विद्या भट्टराईको नाम सिफारिस गरेको छ। शुक्रबार बसेको जिल्ला कमिटी बैठकले रविन्द्र पत्नी भट्टराईको नाम सिफारिस गर्ने सर्वसम्मत निर्णय गरेको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफू सक्कली माओवादी नभएको बताउनु भएको छ। नेकपा मोरङले चाडपर्वका अवसरमा हिजो आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा तत्कालीन एमाले र एकता केन्द्रबीच एकताको प्रसङ्ग निकाल्दै उहाँले भन्नुभयो, म पनि ओरिजिनल मसाल र माओवादी होइन, चौथो अधिवेशनको मदन भण्डारी हुँ भन्न पनि चाहन्न। एकताको कुरा नटुङ्गिँदै भण्डारीको हत्या भएको दाहालले बताउनुभयो। उहाँले भन्नुभयो, 2046 सालमा तत्कालीन एमाले र एकता केन्द्रलाई मिलाउन भण्डारीसँग छलफल भएको थियो। पछि हामीले एकीकरणकै एजेन्डा बनाएर छलफल मिति कार्यक्रम तय गरी खानेकुराको लिस्ट समेत बनाएका थियौँ, तर दुर्भाग्य उहाँको हत्या भयो।
सरकारले राति 10 बजेपछि देउसी भैलो खेल्न रोक लगाएको छ। देशभरका स्थानीय प्रशासन कार्यालयहरूले राति 10 बजेदेखि बिहान 6 बजेसम्म देउसी भैलो लगायत कार्यक्रम आयोजना गर्न रोक लगाएका हुन्। स्थानीय प्रशासनको आदेश अटेर गरेको पाइए शान्ति सुरक्षा व्यवस्थापनमा खलल पुर्याएको अभियोगमा कारबाही गरिने गृह मन्त्रालयले जनाएको छ। काठमाडौँका प्रमुख जिल्लाधिकारी जनकराज दाहालले रातको समयमा देउसी भैलो लगायतका सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गर्न नपाइने गरी जिल्ला सुरक्षा समिति बैठकले निर्णय गरेको जानकारी दिनुभयो।
धेरै फल्ने उन्नत जातको गरिमा भन्दै किसानलाई बिक्री गरिएको धानको बिउ अर्कै जातको भएको पाइएको छ। असोज बित्दा समेत बाला नलागेपछि कृषि अनुसन्धान परिषद नार्कले गरेको डिएनए परीक्षणमा बिउ गरिमाको जातसँग नमिलेको हो। भारतको रेनोभा सिड्स साइन्स इन्डिया प्रालीले उत्पादन गरेको बिउ साउथ इस्ट इन्डियन सिड कम्पनीले नेपालमा बेचेको थियो। नार्कका वैज्ञानिक सुशील सुवेदीले भन्नुभयो, पञ्जीकरण भएको गरिमा र अहिले बाला नलागेको धानको बिउको वंशाणुगत गुण र चरित्र मिलेको छैन। किसानलाई अर्कै बिउ बेचेर ठगी गरेको देखियो।
गत चैत्र 8 गते पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडकको प्रधानमन्त्री केपी शर्मा ओलीले सडकको शिलान्यास गर्नुभयो। भव्य रूपमा सडक शिलान्यास गरेको 7 महिना बित्दा पनि निर्माणमा प्रगति भने शून्य देखिन्छ। 4 वर्षमा निर्माण सक्नुपर्ने सो सडकको आधा वर्ष बित्दा समेत काम अघि बढ्न सकेको छैन। 2 लेनको सडकलाई 4 लेनमा विस्तार गर्न लागि हो। सडक विभागका महानिर्देशक केशव कुमार शर्मा पूर्व तयारी नपुगेका कारण निर्माणमा ढिलाइ भएको स्वीकार्नुहुन्छ। उहाँले भन्नुभयो, निर्माण कम्पनीले पूर्व तयारी गरिरहेको छ। निर्माणमा ढिलाइ भएको बारे सोधिरहेका छौं। पुलको फर्मा बनाउने, क्रसर प्लान्ट स्थापना गर्ने काम भइरहेको भएकाले साइटको काम नदेखिएको उहाँले बताउनुभयो।
श्रीमानको शवका लागि सबिना राजवंशी 5 दिनदेखि हारगुहार गरिरहेकी छिन्। 49 वर्षीय श्रीमान जङ्गबहादुर राजवंशीको शव झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालले निकाल्न दिएको छैन। बिर्तामोड 4 का जङ्गबहादुर काँकड भिट्टा धरान चल्ने मे 1 ख 2651 नम्बरको डल्फिन यातायात बसका चालक थिए। गत असोज 26मा काँकड भिट्टातर्फ आउने क्रममा उनी घाइते भएका थिए। परिवारका अनुसार मोरङको बेलबारी सडकखण्डमा अटो रिक्सालाई जोगाउने क्रममा ब्रेक लगाउँदा चालक राजवंशीको टाउको बसको स्टेरिङमा ठोकिएको थियो। सो घटनामा गम्भीर घाइते भएका उनलाई तत्काल बिर्तामोडको बीएनसी अस्पतालमा भर्ना गरिएको थियो। उपचारका क्रममा उनको कार्तिक 4 गते मृत्यु भएको थियो। उनको उपचारको अस्पतालमा करिब 6 लाख रुपियाँको बिल भयो। त्यसमा परिवारले ऋण खोजेर 73,000 रुपियाँ बुझाएको थियो। 5,25,000 रुपियाँ बुझाउन नसक्दा अस्पतालले शव निकाल्न नदिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रपति डोनाल्ड ट्रम्प माथिको महाअभियोग प्रक्रियाको वैधतालाई अमेरिकाको एक अदालतले सदर गरेको छ। ट्रम्प प्रशासनलाई राष्ट्रपतीय निर्वाचनमा रुसको संलग्नता बारेको रोबर्ट मुलरको अध्ययन प्रतिवेदन समेत सार्वजनिक गर्न अदालतले आदेश दिएको छ। अमेरिकाको विपक्षी दल डेमोक्रेटिकले आक्रामक रूपमा महाअभियोग सम्बन्धी प्रक्रियालाई अघि बढाउँदा सत्तारूढ रिपब्लिकन पार्टीले त्यसको वैधतामा प्रश्न उठाएको थियो। महाअभियोग प्रक्रिया अघि बढाउन संसदबाट बहुमत प्राप्त गर्नुपर्ने अवस्था नरहेको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। अमेरिकाको संसदमा कुनै पनि प्रस्ताव दर्ता नगरी महाअभियोग सम्बन्धी अनुसन्धान औपचारिक रूपमा सुरु भइसकेको छ। व्हाइट हाउसले संसदबाट माग भएका कागजात उपलब्ध नगराएर असहयोग गरिरहेको ट्रम्प प्रशासनलाई कागजात तत्काल उपलब्ध गराउन समेत अदालतले आदेश दिएको छ।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले एएफसी कप 2019मा मापदण्ड उल्लंघन गर्दै क्लबहरूलाई लाइसेन्स दिलाएको पाइएपछि एसियाली फुटबल महासंघ अनुशासन तथा आचार संहिता समितिले 35,000 अमेरिकी डलर जरिवाना गर्ने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय फुटबलमा नेपालले बेहोरेको यो ठूलो जरिवाना हो। यसअघि नेपालले 15,000सम्म जरिवाना तिरेको छ। तर समितिको गत बुधबार क्वालालम्पुरमा भएको बैठकले एक महिनाभित्र 10,000 डलर मात्रै जरिवाना तिर्नुपर्ने जनाएको छ। बाँकी 25,000 डलर एन्फाले 2 वर्षभित्र गर्ने सुधारका काममा निर्भर रहनेछ। हाल देखिएका कमी कमजोरी 2 वर्षभित्र सच्याएर एएफसी क्लब लाइसेन्सिङ प्रक्रिया र प्रणाली पूर्ण रूपमा लागू गरेमा 25,000 डलर तिर्नु नपर्ने उल्लेख छ।
अब मौसम। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी क्षेत्रका केही स्थानमा सामान्य वर्षाको सम्भावना छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6 बजेर 11 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 25 मिनटमा हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे WMR 9 economics diary हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।